शमूएलको पहिलो पुस्तक अध्याय 6। पलिस्तीहरूले सन्दुक इस्राएललाई फर्काइदिएका। जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा रहेको 7 महिना भइसकेको थियो, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने? हामीलाई भन्नुहोस्। तिनीहरूले जवाफ दिए, यदि तपाईले इस्राएलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस्। तब तपाईहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोष बलि पठाउने? पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाफ दिए, तपाईहरू सबै र तपाईहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुनाका 5वटा सुनका गिर्खा र 5वटा सुनका मुसा पलिस्तीका शासकहरूको संख्या अनुसार पठाउनुहोस्। तपाईहरूका गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इस्राएलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईहरू, तपाईहरूका देवताहरू र तपाईहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ। तपाईहरू किन फारो र मिश्रीहरू जस्तै हठी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इस्राएलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्? अब कहिले नजोतिएको 2वटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईहरूले उहाँलाई पठाउने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेतशेमेशतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठूलो हानि हामीमाथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ भनी हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले 2वटा गाई ल्याएर एउटा गाडामा नारे र तिनका बाछाहरूलाई चाहिँ गोठमा थुनिराखे। तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेतशेमेशको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेतशेमेशको इलाकासम्मै तिनीहरूका पछि पछि गए। अब बेतशेमेशका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए। त्यो गाडा बेतशेमेशको यहोशूको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठूलो ढुङ्गो थियो। तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होम बलि चढाए। तब लेवीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठूलो ढुङ्गामाथि राखे। त्यस दिन बेतशेमेशका मानिसहरूले परमप्रभुको निम्ति होमबलि र बलिदानहरू चढाए। पलिस्तीहरूका ती पाँचैजना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के। ती सुनका गिर्खाहरू जुन चाहिँ पलिस्तीहरूले दोष बलिको निम्ति पठाएका थिए, ती अश्दोद, गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो। सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती पाँच शासकहरूले शासन गर्थे, ती सबै सहरहरूको संख्या अनुसार थिए। त्यो ठूलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे, त्यो बेतशेमेशका यहोशूको खेतमा आजको दिनसम्मै साक्षीको रूपमा छ।
तर परमप्रभुले बेतशेमेशका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठूलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे। र बेतशेमेशका मानिसहरूले सोधे, परमप्रभु, यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ? यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? तब तिनीहरूले किर्यत यारिम बासिन्दाहरूलाई यो समाचार पठाए, पलिस्तीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन्, तल आएर त्यो तपाईहरूको ठाउँमा लानुहोस्।